तपाई र मलाई लोड सेडिङ मन पर्दैन। हामीलाई लोड सेडिङ भन्ने कुरा याद आउँदै गर्दा हामीलाई अँध्यारो याद आउँछ। जब केही वर्ष अगाडि हाम्रो देश नेपालमा लामो समय लोड सेडिङ हुने गर्दथ्यो। खाना खानै बेला झ्याप्प बत्ती गइदिन्थ्यो, पढ्नै बेला झ्याप्प बत्ती गइदिन्थ्यो, अब पानी भर्नलाई मोटर चलाउँ भनेको बेला झ्याप्पै बत्ती गइदिन्थ्यो। अनि कसैले पनि त्यो लोड सेडिङ भएको अनि बेलुकातिर आफ्नो घर अँध्यारो भएको मन पर्दैनथ्यो। यो हो हामीले देखिने संसारमा हामीले भौतिक रूपमा देखिने अँध्यारो हो, जसलाई धेरैले मन पराउँदैनन्। तर अर्को पनि अँध्यारो छ जो आत्मिकी अँध्यारो हो, आत्मिकीपनको अँध्यारो हो, जसको बारेमा धेरैले ध्यान दिँदैनन् र धेरैले गम्भीर रूपमा सोच्दैनन् र बुझ्दैनन् पनि, किनकि आत्मिकी अन्धोपना देखिँदैन। अनि आत्मिकी अन्धोपना जब देखिँदैन अनि मानिसहरूले यसलाई म उज्यालोमा छु या अँध्यारोमा छु भन्ने कुरा पनि थाहा पाउँदैनन्। कतिजना अँध्यारोमा भएकाले पनि म त उज्यालैमा छु भनेर तिनीहरू भ्रममा परेको हामी थाहा पाउँदछौँ। त्यति मात्र होइन, कतिजना उज्यालोमा छु भनेर भन्दछन्, तर उनीहरूको जीवन हेर्दाखेरि उनी अँध्यारोको जस्तो जीवन जिएको हामी पाउँदछौँ। त्यति मात्र होइन, कतिजनाले येशू ख्रीष्ट जो संसारको ज्योति हुनुहुन्छ, जसले हामीलाई उद्धार र मुक्ति अनन्त जीवन दिनलाई, पापबाट छुटकारा दिनलाई मसीह बनेर आउनुभयो, उहाँ ज्योति हुनुहुन्छ भन्ने कुराको त्यो गहिरो सत्यतालाई उनीहरूले सतही रूपमा बुझिराखेका हुन्छ। तर आज हामी हेर्नेछौँ प्रियहरू कि प्रभुको वचनले हामी किन ज्योतिमा हुनु जरुरी छ र ज्योतिमा हुनु भनेको के हो, अनि किन हामी यो ज्योतिमा आउनु जरुरी छ, अनि किन येशूले आफूलाई म संसारको ज्योति हुँ भनेर भन्नुभयो। यी सत्यताहरूलाई हामी हेर्न गइराखेका छौँ र तपाईँको बीचमा मैले येशूले भन्नुभएका महान 7 बानीहरू, भनाइहरूलाई म प्रचार गरिराखेका छु यी समयहरूमा। योभन्दा अगाडि हामीले हेरेका थियौँ येशू जीवनको रोटी हुनुहुन्छ र आज हामी दोस्रो भनाइ हेर्न गइराखेका छौँ यूहन्ना 8 अध्यायको 12 पदबाट येशू संसारको ज्योति हुनुहुन्छ। येशू संसारको ज्योति हुनुहुन्छ। हामी यूहन्ना 8 अध्यायको 12 पद सबैजनाले पल्टाउनेछौँ। पवित्र धर्मशास्त्र बाइबल तपाईँले मसँग यूहन्ना 8 अध्यायको 12 पद पल्टाउन हुन म अनुरोध गर्न चाहन्छु। र यो सन्दर्भलाई बुझ्नको लागि हामी 21 पदसम्म नै यो प्रभुको वचनलाई हामी अध्ययन गर्नेछौँ र हामी 12 पददेखि लिएर 21 पदसम्म हामी पढ्नेछौँ र यसरी सुरु हुन्छ। येशूले फेरि तिनीहरूलाई भन्नुभयो। यहाँनिर तिनीहरू भनेको चाहिँ यहुदी पुजारीहरू र शास्त्री र फरिसीहरू हुन्। तिनीहरूलाई येशूले भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। फेरि अनि तब कसले? ती फरिसीहरू। हेर्नुहोस् त, तब फरिसीहरूले उहाँलाई भने, तिमी आफ्नै विषयमा गवाही दिइरहेका छौ, तिम्रो गवाही सत्य ठहरिँदैन। फेरि येशूले जवाब दिनुहुन्छ 14 पदमा, येशूले जवाब दिनुभयो, म आफ्नै विषयमा गवाही दिन्छु, तापनि मेरो गवाही सत्य छ। म जान्दछु म कहाँबाट आएको हुँ र म कहाँ गइरहेछु, तर तिमीहरू जान्दैनौ म कहाँबाट आउँछु वा कहाँ गइरहेछु। तिमीहरू मानव दृष्टिले न्याय गर्छौ, म कसैको न्याय गर्दिनँ। मैले न्याय गरे पनि मेरो न्याय सत्य ठहरिन्छ, किनभने न्याय गर्ने म एक्लै छैन, तर म छु र मलाई पठाउनुहुने पिता हुनुहुन्छ। तिमीहरूको व्यवस्थामा पनि दुई मानिसको गवाही सत्य ठहरिन्छ भनी लेखिएको छ। आफ्नो विषयमा म आफै गवाही दिन्छु र मलाई पठाउनुहुने पिताले मेरो विषयमा गवाही दिनुहुन्छ। येशूले ती फरिसीहरूलाई यो जवाब दिएपछि फेरि उनीहरूले प्रश्न सोध्छन् 19 पदमा। तिनीहरू, ती फरिसी यहुदी पुजारीहरूले फेरि उहाँलाई सोध्छन्। हेर्नुहोस् त, तिनीहरूले उहाँलाई भने, तिम्रा पिता कहाँ छन्? फेरि येशूले जवाब दिनुहुन्छ, तिमीहरू न त मलाई चिन्दछौ न त मेरा पितालाई। तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियौ। अनि यी कुरा कहाँ भएको थियो, कहाँ भन्नुभएको थियो, उहाँले 20 पदमा बताउनु यहाँनिर बताएको हामी पाउँदछौँ। यी कुरा उहाँले मन्दिरमा शिक्षा दिनुहुँदा भेटी चढाउने ढुकुटीको छेउमा भन्नुभएको थियो। अनि कसैले उहाँलाई पक्रेन, किन पक्रेन? कारण यहाँ छ, किनभने उहाँको समय अझै आएको थिएन। उहाँले फेरि तिनीहरूलाई भन्नुभयो, म गइहाल्छु र तिमीहरू मलाई खोज्छौ र तिमीहरू आफ्ना पापमा मर्नेछौ, जहाँ म जान्छु तिमीहरू आउन सक्दैनौ। आमेन। यो प्रभुको वचन हामीले पढेका छौँ। यहाँनिर कुराकानी भइराखेको छ, वाद विवाद जस्तो यहाँनिर एकजनाले प्रश्न सोधिराखेका छन्। यिनी फरिसीहरू, यहुदीहरू, पुजारीहरूले येशूलाई प्रश्न सोध्दैछन् अनि येशूले तिनीहरूलाई जवाब दिँदै हुनुहुन्छ र उहाँको जवाब साधारण नभएर केही महत्त्वपूर्ण सत्यताले भरिएको हामी पाउँदछौँ। अनि उहाँले जे भन्नुहुन्छ त्यसैलाई उहाँले आफैमा दाबी गर्दै हुनुहुन्छ। त्यसैले यहाँनिर येशूले भन्नुभएको छ 12 पदमा तिनीहरूलाई उहाँले बताउनु भएको छ, म संसारको ज्योति हुँ। यो उहाँको दाबी हो। अझ यसलाई गहिरो रूपमा हेर्नुपर्दा म नै संसारको ज्योति हुँ भनेर येशू प्रभुले तिनीहरूलाई दाबी गर्नुहुन्छ र भन्नुहुन्छ, उनीहरूलाई बताउनुहुन्छ म ज्योति हुँ भनेर भन्दै गर्दाखेरि उनीहरूले यो ज्योतिको अर्थलाई बुझ्दैनन् र येशूले भन्नुभएका कुराहरूलाई सही तरिकाले उनीहरूले व्याख्या पनि गर्न सक्दैनन्। सही तरिकाले उनीहरूले येशूले भन्नुभएको कुरालाई सही तरिकाले बुझ्न पनि सक्दैनन् र जसको गलत गलत रूपमा बुझिराखेको हामी 9 अध्यायसम्म हामी पाउँदछौँ। त्यसैले हामी यहाँनिर येशू संसारको ज्योति हुनुहुन्छ भनेपछि हामी यसमा यो ज्योति भनेको के हो, हामी यसको परिभाषालाई हामी हेर्नेछौँ। यहाँनिर येशूले भन्नुभएको यो कुरालाई हामी तीन तरिकाले हामीले यो खण्डलाई अझै यो 12 पदलाई हामी अलि गम्भीर रूपमा हामी हेर्नेछौँ। पहिलो कुरा हामी हेर्नेछौँ, येशूले म संसारको ज्योति हुँ भनेर भन्नुभयो, यसको परिभाषालाई हामी हेर्नेछौँ। त्यसपछि उहाँले भन्नुभयो म संसारको ज्योति हुँ, त्यसो भए हाम्रो प्रतिक्रिया के त? त्यो ज्योतिप्रति हामीले दिनुपर्ने प्रतिक्रियालाई हामी हेर्नेछौँ। अनि त्यसपछि यो ज्योतिले ल्याउने परिणामलाई पनि हामी हेर्नेछौँ। किनकि यहाँनिर येशू प्रभुले म संसारको ज्योति हुँ भन्नुभयो। उहाँले म संसारको एउटा ज्योति मध्ये, संसारका धेरै ज्योतिहरूमध्ये एउटा ज्योति हुँ भनेर उहाँले भन्नु भएन। उहाँले म यरूशलेमको ज्योति हुँ भनेर पनि भन्नु भएन। उहाँले म यहुदाको ज्योति हुँ भनेर पनि भन्नु भएन। उहाँले म इजरायलको मात्र ज्योति हुँ भनेर पनि भन्नु भएन। उहाँले भन्नुभयो म संसारको ज्योति हुँ। तपाईँलाई यो खण्ड थाहा हुन सक्छ, तपाईँहरूमध्ये धेरैजनाले यो पदलाई कण्ठ गरेको पनि हुन सक्छ, तर हामी यसलाई अझै गहिरो रूपमा यसलाई सन्दर्भीकरण गरेर हामी हेर्नेछौँ। यहाँनिर कुन सन्दर्भमा भनिराखेको छ पहिला हामी त्यो जानेर हामी यसको परिभाषातर्फ हामी जानेछौँ। यो ज्योति भनेको के हो, यसको अर्थतर्फ हामी जानेछौँ। यो ज्योति भनेको के हो भन्ने कुरा अर्थ जान्नभन्दा पहिला, त्यो परिभाषामा जानभन्दा पहिला तपाईँ र मैले चाहिँ येशूले कहाँ भन्नुभएको छ, कसलाई भन्नुभएको छ र किन भन्नुभएको छ भन्ने कुरा जान्नु एकदमै महत्त्वपूर्ण हुन्छ। जब हामी येशूले कसलाई भन्नुभयो, कहाँ भन्नुभयो र किन भन्नुभयो यी कुराहरू हामी जान्छौँ भने यो ज्योतिको हामी सही तरिकाले अर्थ निकाल्न सक्छौँ। किनकि बाइबलमा ज्योतिको अर्थ विभिन्न प्रकारको छ, फरक फरक छ। कहीँनिर यो ज्योतिले परमेश्वरको पवित्रतालाई जनाउँछ, कहीँनिर ज्योतिले परमेश्वरको सत्यतालाई जनाउँछ, कहीँनिर ज्योतिले परमेश्वरको मार्ग, परमेश्वरले देखाउनुहुने त्यो मार्गको बारेमा बताउँदछ। विभिन्न क्षेत्रमा, विभिन्न सन्दर्भमा यो ज्योति भन्ने शब्दलाई विभिन्न अर्थ लागेको छ। तर हामी यहाँनिर यो 12 पदमा यसको अर्थ के हो भन्ने कुरा जान्नको लागि हामी पहिला यहाँ कहाँ भनिएको छ र कसलाई भनिएको छ त्यो सन्दर्भलाई जान्नु जरुरी छ। त्यसको लागि हामी यो 20 पदमा आउनु जरुरी छ। यही यूहन्ना 8 अध्यायको 20 पदमा उहाँले यी कुराहरू कहाँ भन्नुभएको थियो, यहाँनिर ठाउँको बारेमा बताएको छ, जहाँनिर मन्दिरमा शिक्षा दिँदै गर्नुहुँदा उहाँले भेटी चढाउने त्यो ढुकुटीको छेउमा भन्नुभएको हामी यहाँनिर पाउँदछौँ। अनि यो भेटी राख्ने जुन ढुकुटी थियो यो चाहिँ मन्दिरको जहाँनिर पवित्र स्थान अनि पुजारीहरू जाने स्थान थियो, अनि इजरायलका पुरुषहरू जाने स्थान थियो, अनि त्योदेखि पछाडि फेरि इजरायलका महिलाहरू जाने स्थान थियो, अनि त्योदेखि पछाडि फेरि अन्य जातिहरू त्यहाँनिर जाने स्थान थियो। अनि जहाँनिर महिलाहरू जान सक्थे त्यहाँनिर पुरुषहरू पनि जान सक्थे। अनि त्यो बिचमा चाहिँ भेटी उठाउने यहाँनिर त्यो ढुकुटी राखिएको हामी पाउँदछौँ, जसलाई महिला चोक भनेर पनि त्यति बेला भनिने गरिन्थ्यो। त्यहाँनिर धेरै भिडभाड हुने गर्थ्यो, किनकि त्यहाँनिर मानिसहरू भेटीहरू राख्नलाई आएका हुन्थे। र तपाईँलाई थाहा हुनुपर्छ कि एकजना विधवा भेटीले आफ्नो सबै थोक 2 सिक्का त्यहीँनिर चढाएको हामी पाउँदछौँ। तर प्रश्न यो हो कि येशू प्रभुले किन यो कुरा भन्नुभयो त्यहाँनिर कि म नै संसारको ज्योति हुँ भनेर? उहाँले किन त्यो भनाइलाई उहाँले दाबी गर्नुभयो? अनि यो किन फरिसी र यी शास्त्रीहरू, यी पुजारीहरूको बीचमा नै उहाँले बताउनु भयो त? किनकि त्यति बेला जहाँनिर त्यो भेटी राख्ने छेउमा, त्यो मैला चोकको छेउमा त्यहाँनिर ठुला ठुला चारवटा ठुला बत्तीहरू बालिएका थिए। यो सन्दर्भलाई हामी हेर्नलाई हामी 7 अध्यायमा जानुपर्छ। 7 अध्यायमा यो समय चाहिँ छाप्रो बासको चाडको बेला थियो। यो 7 दिनसम्म इजरायलीहरूले मनाउने चाड हो। यो चाडमा उनीहरू आफ्नो घरदेखि बाहिर हुन्थे। त्यहाँनिर मन्दिरको छेउमा त्यहाँ साइडमा उनीहरू पाल लगाएर उनीहरू बस्दथे। उनीहरू याद गर्दथे कि परमेश्वरले कसरी मिश्रको दासत्वबाट त्यो मरुभूमिमा आउँदै, मरुभूमिबाट भएर कनान देशमा ल्याउँदै गर्दा कसरी 40 वर्षसम्म खुल्ला आकाश मुनि उनीहरू रहेका थिए भन्ने कुरालाई जनाउनको लागि उनीहरूले यो वर्षेनी चाड भन्दै एउटा यो महत्त्वपूर्ण चाड थियो। अनि त्यो चाडमा ती व्यक्तिहरू, त्यहाँ धेरै मानिसहरू सहभागी भएका थिए र त्यहाँनिर ठुला चारवटा ठुला ठुला बत्तीहरू बालिएको छ। अनि जब यो बत्तीको बारेमा हामी हेऱ्यौँ भने पुजारीहरूले लगाउने कपडाबाट त्यो बत्ती बनाएको हुन्थ्यो। त्यहाँनिर गाग्राका गाग्रा तेलहरू राखेर ठुलो बत्ती त्यहाँनिर बनाएको हामी पाउँदछौँ। अनि त्यो ज्योति, त्यो बत्तीको उज्यालोले पुरा यरूशलेमलाई झकमक्क उज्यालो बनाइदिएको कुरा हामी पाउँदछौँ। अनि तिनीहरूले यो ज्योति बाल्दै गर्दा उनीहरूले बताउँदथे, मानिसहरूलाई सम्झाउँथे कि परमेश्वरले कसरी उजाड स्थानमा उनीहरूलाई आगोको खाँबो बनेर डोर्याउनु भयो। दिउँसोमा बादलको खाँबो अनि रातमा आगोको खाँबो बनेर इजरायलीहरूलाई कसरी मिश्रको दासत्वबाट यरूशलेम कनान देशसम्म आउनको लागि मरुभूमिमा डोर्याउनु भयो भन्ने कुराको बारेमा उनीहरू सम्झाउँदै थिए, याद गराउँदै थिए। अनि मानिसहरूलाई त्यो परमेश्वरको अगुवाईलाई त्यहाँनिर मानिसहरूको बीचमा व्याख्या गर्दै थिए। अनि त्यो जब मानिसहरूले यी कुराहरू बताउँदथे अनि केही समयपछि त्यो बत्ती निप्थ्यो, किनकि त्यो बत्तीमा सीमित तेल हुन्थ्यो र केही समयको लागि मात्रै बालिएको हुन्थ्यो। अनि जब त्यो बत्ती निप्दछ अनि येशू प्रभु त्यही जहाँनिर बत्ती बालिएको ठाउँमा खडा हुनुहुन्छ र भन्नुहुन्छ, म संसारको ज्योति हुँ, म नै संसारको ज्योति हुँ। उहाँले त्यो अवसरलाई, त्यो ठाउँलाई, त्यहाँनिर त्यो दृश्यलाई उहाँले आफूतिर खिच्नुहुन्छ। मानिसहरूले त्यो बलिराखेको बत्तीलाई हेर्दै गरेर जब बत्ती निप्दछ अनि येशू प्रभुले भन्नुहुन्छ, त्यो संसारको ज्योति, संसारको बत्ती, संसारको उज्यालो म नै हुँ भनेर दाबी गर्नुहुन्छ। आफूलाई त्यो परमेश्वर भएको उहाँले बताउनुहुन्छ, आफूलाई त्यो मसीह भएको बारेमा उहाँले बताउनुहुन्छ। उहाँले भन्नुभयो, म नै संसारको ज्योति हुँ। जसले के कुरा बताउँथ्यो भन्नुहुन्थ्यो भने इजरायललाई त्यो मिश्रको देशबाट छुटाउनु हुने, मिश्रको देशबाट उद्धारमा डोर्याउनु हुने, मुक्तिमा डोर्याउनु हुने त्यो मसीहको बारेमा उहाँले दाबी गरिराख्नु भएको थियो। अनि यी कुरा कसको अगाडि गरिराख्नु भएको छ? यहुदी र फरिसीहरू, ती पुजारीहरू, जसले येशू प्रभुको मसीह सम्बन्धी उहाँ उद्धारक मसीह हुनुहुन्छ भन्ने कुराको बारेमा थाहा थियो। उनीहरूलाई यशैया अगमवक्ताका पुस्तकहरू उनको हातमा थियो। उनीहरूले यशैया अगमवक्ताका पुस्तकहरूमा येशू ख्रीष्ट त्यो मसीह राजा हुनुभएको कुराको बारेमा उनीहरू जान्दथे। प्रियहरू, जब तपाईँ र मैले यशैया 42 अध्याय, 39 अध्याय, 50 अध्याय, 53 अध्याय, यी अध्यायहरूमा हामीले हेऱ्यौँ भने येशू ख्रीष्टको बारेमा, आउनुहुने मसीह राजाको बारेमा बताएको हामी पाउँदछौँ। हामीले उदाहरणको लागि यशैया 42 5-6 पदलाई हेऱ्यौँ भनेपछि त्यहाँनिर यसरी बताएको छ। यशैया 42 अध्यायको 5, 6, 7, 8, 9 पदमा यसरी बताएको छ, जसले ख्रीष्ट बारेमा देखाएको छ। परमेश्वर परमप्रभु यसो भन्नुहुन्छ, आकाश सृष्टि गरेर त्यो फैलाउनु हुने अनि पृथ्वी र त्यसबाट उत्पन्न हुने सबैलाई फैलाउनु हुने र त्यसमा भएका मानिसहरूलाई सास अनि त्यसमा हेरडुल गर्नलाई आत्मा दिनुहुने म भनेर यहाँनिर परमेश्वरले बताउँदै हुनुहुन्छ। म परमप्रभु तिमीहरूलाई मेरो धार्मिकता अनुसार बोलाएको छु। म तिम्रो हात समात्नेछु र तिम्रो रक्षा गर्नेछु। तिमीलाई नै म जाति जातिहरूका निम्ति करार र अन्य जातिहरूका निम्ति ज्योति बनाउनेछु। अन्धकारहरूका आँखा खोल्नलाई, कैदीहरूका कारागारहरूबाट अन्धकारमा बस्नेहरूलाई कैदमा राख्नलाई, तरखानाबाट निकाल्नलाई म परमप्रभु हुँ।
मेरो नाउँ त्यही हो, मेरो महिमा म अरूलाई दिने छैन अथवा मेरो प्रशंसा मूर्तिहरूलाई दिने छैन। हेर, पहिलेका कुरा भइसके र नयाँ कुरा म बताउँछु, ती हुन अघि म तिमीहरूका विषयमा तिमीलाई प्रकाशित गर्नेछु। यहाँनिर येशू ख्रीष्ट मसीह हुनुहुन्छ भन्ने कुरा यी खण्डहरूले बताएको हामी पाउँदछौँ र येशू त्यो मसीहको बारेमा बताएको कुरा हामी यहाँनिर देख्दछौँ, जुन यशैयाको पुस्तकमा भएको हामी पाउँदछौँ। अनि ती व्यक्तिहरूलाई थाहा थियो कि येशू ख्रीष्टले म नै संसारको ज्योति हुँ भन्ने कुरा गर्दै गर्दा उहाँले म नै मसीह हुँ, म नै उद्धारक हुँ भन्ने कुराको दाबी गरिराख्नु भएको थियो। किनकि यशैया 49 अध्यायको 5 र 6 पदमा पनि यही कुरा बताएको छ प्रियहरू, जहाँनिर ख्रीष्टको ज्योतितर्फ बताएको छ। तब परमप्रभु भन्नुहुन्छ, जसले मलाई उहाँको दास हुनलाई याकुबलाई फेरि उहाँ कहाँ ल्याउन र इजरायललाई उहाँ कहाँ जम्मा गर्न गर्भदेखि नै रच्नुभयो, किनकि परमप्रभुको दृष्टिमा म मान गनिएको छु र मेरा परमेश्वर मेरो बल हुनुभएको छ। यशैया 49 अध्यायको 6 पदमा फेरि यसरी बताएको छ। उहाँले भन्नुहुन्छ, याकुबका कुलहरूलाई फेरि पुनर्स्थापन गर्न र इजरायलको बाँकी भागलाई फेरि फर्काई ल्याउन त मेरो दास हुने कुरा तेरो लागि सानो कुरा छ। पृथ्वीको पल्लो छेउसम्म तैँले मेरो उद्धार पुर्याओस् भनेर भनी अन्य जातिहरूका एउटा ज्योति पनि म तँलाई बनाउने छु। यहाँ यो यशैया अगमवक्ताको पुस्तकमा परमेश्वरले येशू ख्रीष्टलाई त्यो संसारको ज्योति, ती जाति जातिका मानिसहरूलाई त्यो ज्योतिमा ल्याउनको लागि मसीह बनाउनु हुनेछ भन्ने कुराको बारेमा प्रमाण दिएको हामी पाउँदछौँ। अनि म नै मसीह हुँ भन्ने कुरा, यो म नै ज्योति हुँ भन्ने कुराबाट येशू ख्रीष्टले दाबी गर्दै हुनुहुन्छ। र यसै अगमवक्ताले भनेको कुरा म नै हुँ, जो येशू ख्रीष्टले यहाँनिर बताउनु भएको छ, म संसारको ज्योति हुँ। मेरो बारेमा यसै अगमवक्ताले दाबी गरेका थिए, यसै अगमवक्ताले भविष्यवाणी गरेका थिए। यहाँनिर येशूले त्यो परमेश्वर जसले उजाड स्थानमा उनीहरूलाई डोर्याउनु भयो, उनीहरूलाई अगुवाई गर्नुभयो, त्यो दिउँसोमा बादल अनि बेलुका रातिमा आगोको खामो त्यो ज्योति बनेर अगुवाई गर्नुभयो, सुरक्षा दिनुभयो, उनीहरूलाई अनन्तको कनान देशमा ल्याउनु भयो, त्यो व्यक्ति म नै हुँ भनेर येशू प्रभुले यहाँनिर बताउँदै हुनुहुन्छ। येशू पनि त्यो परमेश्वरको उपस्थिति, परमेश्वरको सुरक्षा र परमेश्वरको अगुवाई लिएर म आएको छु, हेर म सारा संसारको ज्योति हुँ भनेर उहाँले बताउँदै हुनुहुन्छ। यही कुरा येशू मसीह हुनुहुन्छ, उहाँ यो अन्धकारमा ज्योति ल्याएर आउनुभयो भन्ने कुरा हामी यही यूहन्नाको सुसमाचारको सुरुका पदहरूमा पनि पाउँदछौँ। प्रियहरू, आउनुहोस् त तपाईँले मसँग यही यूहन्ना सुसमाचारको पुस्तक यूहन्ना 1 अध्यायको 1 देखि 5 पद पल्टाउनुहोस् त, तपाईँहरूले अगाडि आउनुहोस् त, त्यहाँनिर यही कुरा बताएको हामी पाउँदछौँ। त्यहाँनिर यूहन्नाले यो पत्र सुरु गर्दै गर्दा त्यही कुराको बारेमा येशूलाई ज्योतिको रूपमा बताएको कुरा हामी पाउँदछौँ। हेर्नुहोस् त, यूहन्ना 1 अध्यायको 1 पदमा यसरी बताएको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो, अनि उहाँ आदिमा परमेश्वर हुनुहुन्थ्यो। यहाँनिर येशूलाई वचनसँग, येशूलाई परमेश्वरसँग दाँजेको हामी पाउँदछौँ। त्यसपछि के हुन्छ त, 3, 4 र 5 पदमा सबै थोक उहाँद्वारा बनिए, बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको के थियो? ज्योति थियो। अनि फेरि कस्तो ज्योति? त्यो ज्योति अन्धकारमा चम्किन्छ र अन्धकार त्यसमाथि विजयी भएको छैन। यहाँनिर येशू ख्रीष्टलाई एउटा मसीहको रूपमा, उद्धारकर्ताको रूपमा त्यो अँध्यारो छाइराखेको मानिसहरूको बीचमा ज्योति बनेर आउनुभयो, उद्धारक बनेर आउनुभयो, मसीह बनेर आउनुभयो भन्ने कुराको प्रमाण, भन्ने कुराको सुरुवात यो सुसमाचारको पुस्तक लेख्ने यूहन्नाले बताएको हामी पाउँदछौँ। प्रियहरू, अवश्य पनि येशू त्यो ज्योति हुनुहुन्छ। अनि ज्योति साधारण कुरा होइन, जसले प्रकाश दिन्छ, जसले उज्यालो बनाउँदछ। अनि पुरानो नियममा यो ज्योतिलाई यसरी बताएको हामी पाउँदछौँ। भजन सङ्ग्रहको पुस्तकमा दाउदले भन्दछन्, परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ। पहिलो यूहन्ना 1 अध्यायको 5 पदमा पनि बताएको छ, परमेश्वर ज्योति हुनुहुन्छ, उहाँमा कति पनि अँध्यारो छैन। उहाँ त्यो उद्धारक हुनुहुन्छ, उहाँ त्यो मुक्तिदाता हुनुहुन्छ, उहाँ त्यो ज्योति हुनुहुन्छ जसले अन्धकारमा भएका मानिसहरूलाई आफू उद्धार गर्नलाई, बचाउनलाई आउनुभएको मसीहको बारेमा बताएको हामी पाउँदछौँ प्रियहरू। यसले यही कुरा बताइराखेको छ कि येशू ख्रीष्टले म मसीह हुँ, म तिमीहरूको उद्धारक हुँ, तिमीहरूलाई त्यो पापको अन्धकारबाट ज्योतिमा ल्याउनलाई आएको हुँ। यो ज्योति केही समय रह्यो, मरेर गयो, तर मेरो ज्योति अनन्तसम्म छ र म तिमीलाई उद्धार गर्नेछु भनेर उहाँले बताउँदै हुनुहुन्छ प्रियहरू। किनकि उहाँमा हिँड्ने व्यक्तिहरू फेरि अन्धकारमा हिँड्ने छैनन्। उहाँ त्यो संसारको ज्योति हुनुहुन्छ जो कहिल्यै पनि निभ्नुहुन्न। जसले उहाँलाई पछ्यायो भने उहाँले अन्धकारमा त्यो व्यक्तिलाई नहिँडाएर ज्योतिमा उहाँले हिँडाउनुहुन्छ। तिनीहरू कहिल्यै पनि अन्धकारमा हिँड्दैनन्, तर ज्योतिमा आउँदछन्। त्यो ज्योति म नै हुँ भनेर येशू प्रभुले यहाँनिर दाबी गर्नुभएको छ। जुन ज्योति कहिल्यै निभ्दैन, न त दिनमा न त रातमा। जसरी यो बत्ती निभेर गयो, तर मेरो बत्ती, मेरो ज्योति अनन्तसम्म रहन्छ। जसरी परमेश्वरले तिमीहरूलाई त्यो मिश्रको दासत्वबाट डोर्याएर कनान देश, त्यो प्रतिज्ञाको मरुभूमिमा ल्याउनु भयो, त्यसरी नै म तिमीहरूलाई त्यो अनन्तको राज्य, त्यो स्वर्गीय राज्य, तिमीहरूलाई जहाँ परमेश्वर कहाँ, स्वर्ग कहाँ, अनन्तको राज्यको जीवन कहाँतिर म ल्याउनेछु भनेर येशू प्रभुले दाबी गर्नुभएको हामी पाउँछौँ। यो ज्योति हेर्नलाई होइन, प्रशंसा गर्नलाई होइन, तर यो ज्योति चाहिँ पछ्याउनलाई हो। म त्यो ज्योति हुँ भनेर येशू प्रभुले दाबी गर्नुभएको हामी पाउँदछौँ प्रियहरू। जसले अन्धकारबाट बचाउन आउने उद्धारकको बारेमा बताउँछ, जसलाई यशैया 9 अध्यायको 2 पदमा बताएको छ, अन्धकारमा बस्नेले महान ज्योति देखे अनि त्यो ज्योति ख्रीष्ट हुनुहुन्छ भनेर हामी यशैया 9 अध्यायमा येशू ख्रीष्टको जन्मको भविष्यवाणी गरेको कुराको बारेमा हामी पाउँदछौँ। अनि त्यही ज्योतिले नै मानिसलाई पापबाट छुटकारा दिन्छ, पापबाट उद्धार गराउँछ अनि त्यो ज्योति मसीह बनेर आउनुभएको हामी पाउँदछौँ प्रियहरू। बत्तीले जब हामी अँध्यारोमा हुन्छौँ, हामी बत्ती बाल्छौँ अनि मात्र हामी केही ठाउँ देख्छौँ, केही व्यक्तिहरू देख्छौँ, अथवा हामीले यो कोठामा बत्ती बाल्यौँ भने यहाँनिर भएको कुराहरूलाई हामी देख्दछौँ, सीमित रूपमा देख्दछौँ। तर येशू त्यो संसारको ज्योति हुनुहुन्छ जसले अन्धकार, जुन पाप, जुन शैतान, जुन संसारका शक्तिले बन्धनमा पारेका व्यक्तिहरूलाई छुटकारा दिन, उद्धार गर्न त्यो व्यक्तिको ज्योति बनेर आउनुभयो। जसरी ज्योतिले उज्यालो प्रकाश दिन्छ, त्यहाँनिर भएको जे कुरा छ त्यस कुरालाई देखाइदिन्छ, प्रकाशमा ल्याइदिन्छ, त्यसरी नै येशू ख्रीष्ट आउनुभयो र हामी पापीहरूको हृदयमा, हामी जो पापले गर्दा पापको दासत्वमा, आफ्नो पाप र अपराधमा मरेका व्यक्तिहरूलाई म नै ज्योति हुँ, हेर उद्धार र मुक्ति, हेर अनन्त जीवन, हेर पापबाट छुटकारा भनेर ती पापीहरूको हृदयमा उद्धारक बनेर, मसीह बनेर उहाँ चम्किनुहुन्छ र पापबाट बचाउनुहुन्छ प्रिय। त्यसरी येशू बाहेक अन्त केवल अँध्यारो मात्रै छ। येशू बाहेक अनन्त जीवन र आत्मिक जीवनको लागि अन्त केवल अन्धकार र अन्धकारको शक्ति मात्र छ। हामी हाम्रो पाप र अपराधले मरेका व्यक्तिहरूलाई अनन्त जीवन दिनुहुने केवल त्यो ख्रीष्ट मात्र हुनुहुन्छ, जसले हामीलाई अनन्त जीवन दिनुहुन्छ प्रियहरू, जसले हामीलाई पाप र अन्धकारको राज्यबाट छुटाउनलाई आउनुभयो, स्वर्गको राज्य छोड्नुभयो र हाम्रो निम्ति कलवरीको क्रुसमा मर्नुभयो। त्यसकारण येशू ख्रीष्ट बाहेक अन्त कुनै कुरामा पनि हामी हाम्रो पापको अन्धकारले छोपिएको हृदय, पाप र अन्धकारबाट हामी छुटकारा पाउन सक्दैनौँ, मुक्ति पाउन सक्दैनौँ। केवल ख्रीष्ट हुनुहुन्छ जसले हामीलाई उद्धार गर्नुहुन्छ, जसले हामीलाई छुटकारा दिनुहुन्छ, जो मसीह बनेर आउनुभयो, जसले हामी पाप र अन्धकार, त्यो संसारको, त्यो शैतानको राज्यमा भएका व्यक्तिलाई तान्नुभयो, उद्धार गर्नुभयो, मसीह बनेर आफ्नो राज्यमा ल्याउनु भयो। प्रियहरू, तपाईँ र म अन्धकारमै बनियौँ आमाको गर्भमा, र तपाईँ र म अन्धकारमै जन्मियौँ। हामीलाई केही देखिने व्यक्ति बत्तीहरू केही समयको लागि राखियो, जुन हामी भौतिक रूपमा मात्रै देख्दछौँ। तर जब हामी यो आत्मिकी ज्योतिलाई, यो मसीहलाई हामी चिन्दैनौँ भने हामी अँध्यारोमै हामी पतन हुन्छौँ। हामीलाई यो अँध्यारोमा नै हाम्रो पापले हामीलाई लिएर जान्छ प्रियहरू। त्यसैले जब हामी यो ज्योतिलाई जान्दछौँ, यो ज्योतिलाई चिन्दछौँ, उहाँ त्यो संसारको ज्योति हुनुहुन्छ जो मसीह बनेर आउनुभयो, जसले जसले अँध्यारोबाट ज्योति निर्माण गर्नुभयो। हामी उत्पत्तिको पुस्तकमा हामी पाउँदछौँ। त्यही ज्योति हाम्रो हृदयमा चम्किनुहुन्छ र हामीलाई उद्धारको बाटोमा डोर्याउनुहुन्छ, किनकि उहाँ मसीह हुनुहुन्छ। उहाँ बिना हाम्रो जीवन, आत्मिक जीवन अन्धकार छ प्रियहरू। उहाँले मात्रै त्यो जीवनको ज्योतिमा ल्याउनुहुन्छ। उहाँ त्यो ज्योति हुनुहुन्छ जसले हामीलाई पापको अन्धकारबाट उद्धार गर्नुभयो, छुटकारा दिनुभयो। त्यो ज्योतिप्रति अब तपाईँ र मैले कस्तो प्रतिक्रिया दिने त प्रियहरू? हामी त अन्धकारमा थियौँ, हामी त शैतानको बन्धनमा थियौँ र येशू ख्रीष्ट ज्योति बनेर आउनुभयो। त्यसो भए अब हामीले चाहिँ के प्रतिक्रिया दिने त? हामी आजको वचनको दोस्रो बुँदातर्फ हामी जानेछौँ, किनकि येशू प्रभुले भन्नुभयो, म नै संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन। यहाँनिर मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन। यहाँनिर अन्धकारमा हिँडडुल गर्ने छैन भन्ने शब्द लेखिएको छ, तर यहाँनिर बिल्कुलै ऊ अन्धकारमा हिँडडुल गर्न सक्दैन जसले येशूलाई पछ्याउँछ, किनकि येशू त्यो ज्योति हुनुहुन्छ अनि ज्योतिमा आएको व्यक्ति कदापि यो असम्भव छ, उहाँ ज्योतिमा आएको व्यक्ति असम्भव छ अन्धकारमा हिँडडुल गर्न सक्दैन। जसरी माछालाई पानीमा धेरै समय भयो, चिसो भयो, अब माछालाई रुखमा बसालौँ न चरालाई बसाले चाहिँ भनेर सम्भव हुन्छ र हुँदैन। त्यसरी नै त्यो जो व्यक्ति येशू ख्रीष्टलाई पछ्याउँछ त्यो व्यक्ति फेरि अन्धकारमा आउने कदापि कुनै पनि हालतमा हुँदैन, किनकि उसले त्यो ज्योति देख्दछ। यहाँनिर अन्धकार भन्ने शब्द प्रयोग गरिएको छ। अन्धकार शब्दको धेरै फरक फरक अर्थहरू लाग्दछ। पापलाई बताउँछ, भौतिकी रूपमा देखिने बत्ती गएपछि अथवा रातको अँध्यारोलाई हामी पाउँदछौँ। शैतानको राज्यलाई पनि अँध्यारो भनिएको छ, नरकलाई पनि अँध्यारो रूपमा प्रस्तुत गरेको हामी पाउँदछौँ। तर यहाँनिर बताएको अँध्यारोले हाम्रो आत्मिकी अन्धोपनालाई जनाउँछ प्रियहरू। जसले येशू ख्रीष्टलाई पछ्याउँछ त्यो फेरि आत्मिक जीवनमा त्यो अन्धोपनामा हिँड्दैन, तर ऊ ज्योतिमा हिँड्छ, जसलाई उसको मालिक शैतानले दास बनाएको हुन्छ र येशू ख्रीष्टले त्यो ज्योतिमा ल्याउनुहुन्छ र येशू ख्रीष्टलाई पछ्याउने व्यक्तिलाई उहाँले त्यो ग्यारेन्टी दिनुहुन्छ त्यो कदापि पनि अन्धकारमा हिँडडुल गर्न छैन भनेर। तर त्यसको लागि उसले पछ्याउनु पर्ने हुन्छ। कसलाई? येशूलाई पछ्याउनु पर्ने हुन्छ। धेरैले येशूलाई पछ्यायो। येशूको सेवकाईमा हेर्नुभयो भने भिडले पछ्यायो, धेरै भिडहरू येशू कहाँ पछि लागेको हामी पाउँछौँ। कतिजना चङ्गाई पाउनलाई गए, येशूलाई पछ्याएका छन्। कतिजनाले शारीरिक भोजनको लागि येशू ख्रीष्टलाई पछ्याएका छन्। कतिजनाले केही पाउन सक्छु, केही कमाउन सक्छु भन्ने हिसाबले येशू ख्रीष्टलाई पछ्याएको हामी पाउँछौँ। यहूदा इस्करियोतले पनि येशूलाई पछ्यायो, डेमासले पनि पछ्यायो, धेरै ठुलो भिडले पनि पछ्यायो, तर उनीहरूको पछ्यावाई सही थिएन। र यहाँनिर भनिएको पछ्यावाई चाहिँ यो चेलापनको पछ्यावाई हो। सधैँ प्रभुलाई, येशूलाई प्रभु भनेर स्वीकार गर्ने र आफ्नो जीवन येशूमा समर्पित गरेर येशूको पछि लाग्ने हो। त्यसकारण येशूले भन्नुभएको छ, यदि कोही मेरो पछि आउँछ भने आफूलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् र मलाई पछ्याओस्। यहाँनिर यो चेलापना सधैँभरि पछ्याउने कुराको बारेमा बताएको छ। यो पछ्याउने भन्ने कुरा यहाँनिर येशूले गर्दा गर्दा उनीहरूलाई थाहा थियो, किनकि उनीहरूले इजरायलीहरूले परमेश्वरलाई पछ्याएका थिए त्यो मरुभूमिमा। दिउँसोमा उहाँको त्यो बादललाई हेरेर परमेश्वरले कता लिनुहुन्छ त्यही बाटोमा उनीहरू गएका थिए र रातिमा आगोको खाँबोलाई पछ्याउँथे र परमेश्वरले जता जानुहुन्छ त्यो आगोको खाँबो, त्यो बादल जता जान्छ उनीहरू त्यसको पछि पछि लागेको हामी पाउँदछौँ। तर सबैजनाले साँचो तरिकाले पछ्याएका थिएनन्, त्यसकारण सबै व्यक्तिहरू त्यो प्रतिज्ञा गरिएको भूमि कनान देशमा गएनन्, उनीहरू बीच बाटोमै मरे। पहिलो पुस्ता सिद्धिएको छ अनि अर्को पुस्ता मात्र गएको छ। यहाँनिर येशू प्रभुले त्यही चित्रणलाई गर्दै हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ, मलाई पछ्याउनेलाई म अनन्तको जीवनभित्र लिनेछु, अनन्तको जीवनतिर म डोर्याउनेछु। जसले मलाई पछ्यायो भने उसलाई उसको सम्पूर्ण बाटो, उसलाई त्यो उद्धारको बाटो, मुक्तिको बाटोतिर म डोर्याउनेछु। उसलाई अनन्त जीवनको प्रतिज्ञाको बारेमा यहाँनिर बताउनु भएको हामी पाउँदछौँ। येशूले त्यहाँनिर बताउँदै हुनुहुन्छ कि जसले जतिले उहाँमाथि विश्वास गरे उनीलाई त्यो अनन्तको जीवनतर्फ डोर्याउने कुरा उहाँले गरिराख्नु भएको छ। किनकि येशूलाई थाहा थियो र त्यसकारण येशूले भन्नुहुन्छ, मलाई पछ्याउने व्यक्तिहरू अन्धकारबाट निस्किने बाटो तिनीहरूलाई थाहा हुन्छ। उहाँ भन्नुहुन्छ, मलाई अज्ञानताको अन्धकारबाट निस्किने बाटो मलाई थाहा छ। उहाँ भन्नुहुन्छ, मलाई पापको अन्धकारबाट कसरी निस्काउने भन्ने बाटो येशू प्रभुलाई थाहा छ। येशू प्रभुलाई थाहा छ दुःख, शोक र कष्टबाट, अन्धकारबाट निस्किने बाटो येशू ख्रीष्टलाई थाहा छ। त्यति मात्र होइन, येशू ख्रीष्टलाई मृत्युको डरलाग्दो अन्धकारबाट कसरी नयाँ जीवन, पूर्ण जीवनतर्फ डोर्याउने, पूर्ण उत्थानको जीवनतर्फ डोर्याउने भन्ने कुरा येशू ख्रीष्टलाई थाहा छ। त्यसकारण येशू प्रभुले भन्दै हुनुहुन्छ, मलाई पछ्याऊ र म तिमीलाई अनन्त जीवन दिनेछु। मलाई पछ्याऊ, म तिमीलाई त्यो ज्योतिमा म हिडडुल गराउनेछु, अन्धकारमा होइन। र यसको निम्ति साँचो रूपमा समर्पित हुनु आवश्यक हुन्छ प्रियहरू। ख्रीष्टलाई पछ्याउनु भनेको एउटा सिपाहीले आफ्नो कप्तानलाई पछ्याएको जसरी हो, एउटा दासले आफ्नो मालिकलाई पछ्याए जसरी हो प्रियहरू। ख्रीष्टलाई पछ्याउनु सधैँभरि एकपटकको निर्णय होइन प्रियहरू, यो सधैँभरि हाम्रो जीवनमा भइरहने निर्णय हो। तर मानिसहरू भ्रममा पर्दछन्, एकचोटि येशू प्रभुलाई ग्रहण गर्छन् र विश्वास गर्छन्, अब म क्रिस्चियन भएँ, अब मेरो लागि होइन। तर यहाँनिर येशू ख्रीष्टले भन्नुभएको यो चेलापनको समर्पणता हो, यो चेला हो कि जसले आफ्नो प्रभु, आफ्नो गुरुलाई हर समय, हर बखत, हर परिस्थितिमा पछ्याइरहन्छ प्रिय। यहाँनिर पूर्ण समर्पणताको पछ्यावाई हो। त्यसकारण त भजन सङ्ग्रह 27:1 बताएको छ, परमप्रभु मेरो ज्योति हुनुहुन्छ, उहाँ मेरो मुक्ति हुनुहुन्छ। अनि जसले मुक्ति दिनुहुन्छ, जसले उद्धार गर्नुहुन्छ, जो मसीह हुनुहुन्छ प्रियहरू, जसले हामीलाई डोर्याउनुहुन्छ, उहाँलाई पछ्याउनु भनेको विश्वास गर्नु, उहाँमा आज्ञा पालन गर्नु, उहाँमा भरोसा राख्नु, उहाँमा समर्पित जीवन जिउनु। जसले उहाँलाई स्वीकार गर्छ, जसले उहाँलाई विश्वास गर्छ, त्यो व्यक्तिलाई उहाँले ज्योतिमा डोर्याउनुहुन्छ, त्यसमा अन्धकार हुँदैन। तर जसले पछ्याएछु भनेर भन्छन् तर साँचो अर्थमा पछ्याएका हुँदैनन्, जसले येशू ख्रीष्टलाई इन्कार गर्छन्, तिनीहरू चाहिँ यो अन्धकारमा नै हिँडडुल गर्दछन्। समस्या के हो? पाप हो। समस्या के हो? हृदय हो प्रिय। त्यसकारण त हामी पाउँदछौँ यही यूहन्नाको पत्रमा यूहन्नाले भन्दछन्, यूहन्ना 3 अध्यायको 19 देखि 21 पदमा उनी भन्दछन्, तिनीहरू ज्योति चाहँदैनथे। किन चाहँदैनथे? किन येशूलाई चाहँदैनथे? किनकि ज्योतिले तिनीहरूका पाप प्रकट गरिदिने थियो। यूहन्ना 3 अध्यायको 19 र 20-21 पदमा हामी पाउँदछौँ। मानिसहरू यो ज्योतिमा आउँदैनन्। किन आउँदैनन्? किनकि उनीहरूका कामहरू प्रकट गरिदिन्छ यो ज्योतिले प्रियहरू। अनि येशू ख्रीष्ट त्यो ज्योति हुनुहुन्छ जसले मानिसका ती पापमय स्वभावहरूलाई प्रकट गरिदिनुहुन्छ र उद्धार र मुक्तिको निम्ति म नै मसीह हुँ भनेर देखाइदिनुहुन्छ, डोर्याइदिनुहुन्छ। कतिले पछ्याउँछन् उद्धारको रूपमा, प्रभुको रूपमा, तर कतिले इन्कार गर्दछन्, कतिले यो उहाँलाई त्यो मसीहको रूपमा इन्कार गर्दछन्। त्यसकारण त हामी पाउँछौँ नि, नैतिक रूपमा पतन भएका व्यक्तिहरू पनि अन्धकार मन पराएको हामी पाउँदछौँ प्रियहरू। जस हाम्रो भौतिक रूपमा तपाईँ र मैले हेऱ्यौँ भने दारू पिउने ठाउँ झकमक्क बत्ती राखेर एकदम बार बनाएको हुँदैन, अँध्यारो क्यान्डल बालेको हुन्छ, मोमबत्ती बालेको हुन्छ, जहाँनिर मानिसहरूले के गर्छन्? रक्सी पिउँछन्, नराम्रो अनैतिक कार्यहरू गर्दछन्। जहाँनिर अनैतिक कार्यहरू हुन्छ त्यहाँनिर ज्योति हुँदैन। तर यहाँनिर येशू ख्रीष्टले भन्नुभएको ज्योति हृदयको ज्योति हो, पापबाट छुटकारा, उद्धार, मुक्तिको ज्योति हो, मसीहको ज्योतिको बारेमा बताउनु भएको छ। अनि जसले पछ्याउँछ त्यो व्यक्ति यो ज्योतिमा आउँछ, तर जसले इन्कार गर्छ ऊ अन्धकारमा नै रहन्छ, संसार र शैतानको बन्धनमा नै रहन्छ। तर जो व्यक्तिले यो ज्योतिलाई पछ्याउँछ, उद्धार दिनुहुने मसीहलाई पछ्याउँछ, त्यसले उद्धार पाउँछ, त्यसले अनन्त जीवन पाउँछ र ऊ ज्योतिमा हिँडिरहन्छ प्रिय। त्यसकारण ख्रीष्टलाई पछ्याउनु भनेको बोझिलो कुरा होइन प्रियहरू, ज्योतिमा हिँड्नु हो। अन्धकारले ठेस लगाउँछ, अन्धकारमा हामी अलमल्ल हुन्छौँ, तर ज्योतिमा प्रष्टै देखिन्छ। ज्योतिले हामीलाई सत्यतातर्फ, ख्रीष्टतर्फ, मसीहतर्फ डोर्याउँछ प्रियहरू। यो धेरै जब ज्योतिमा मानिसलाई प्रभुले ल्याउनुहुन्छ अनि जसले यो ज्योतिलाई पछ्याउँछ उनीहरूले प्रभुलाई चिन्दछन् र ख्रीष्टले त्यो सत्यतामा उनीहरूलाई डोर्याउनुहुन्छ। त्यसैले प्रियहरू, हामी यो ज्योतिमा आउनु जरुरी छ, हामी यो मसीहमा आउनु जरुरी छ। हामी यो मसीहप्रति हाम्रो प्रतिक्रिया चाहिँ विश्वास गर्नु जरुरी छ, हाम्रा पापहरू पश्चाताप गर्नु जरुरी छ र ख्रीष्टको ज्योतिमा हामी हिँड्नु जरुरी छ प्रियहरू। जसले मृत्युको अन्धकारलाई हटाउनुहुन्छ र अनन्तको ज्योतिमा ल्याउनुहुन्छ प्रियहरू। हाम्रो प्रतिक्रिया यो ज्योतिप्रति, हामीले पापलाई त्याग्नु जरुरी छ, किनकि पाप अन्धकार हो। हामीले हाम्रा ती पापमय स्वभावहरूलाई त्याग्नु जरुरी छ, जहाँनिर हामी अन्धकारको ज्योतिमा आउनु जरुरी छ। प्रियहरू, पापमय स्वभावका कुराहरूलाई नत्याग्ने तर अन्धकारका कार्यहरूको पछाडि लाग्ने अनि म ज्योतिको सन्तान हुँ भन्ने हुँदैन। प्रियहरू, हामीले हाम्रा पापमय स्वभावहरूलाई त्याग्दै हामी ती ज्योतिका कार्यमा हामी सहभागी हुन सक्छौँ। अँध्यारो र उज्यालो मिक्स हुँदैन, अँध्यारो हटेर जान्छ। यहीँनिर हामी हेर्न सक्दछौँ, जब यो बत्ती बल्यो अँध्यारो हटेर गयो, किनकि ज्योतिमा अँध्यारो रहँदैन, अँध्यारो त्यहाँ हुन्छ जहाँनिर ज्योति हुँदैन। अनि येशू ख्रीष्ट त्यो ज्योति हुनुहुन्छ जसलाई हामीले पछ्याउनु पर्छ प्रियहरू, जसमा हामीले विश्वास गर्नु जरुरी छ, जसमा हामीले हाम्रा पाप क्षमाको निम्ति पश्चाताप गर्नु जरुरी छ, जसलाई हामी दिनौँ आफ्नो क्रुस उठाएर दिनौँ येशू ख्रीष्टलाई पछ्याउनु जरुरी छ। एकछिन, एक दिन, एक दिन मात्रै होइन प्रियहरू, हर समय हाम्रो जीवन समर्पित गर्दै यो ज्योतिलाई हामीले पछ्याउनु पर्छ प्रियहरू। किनकि उहाँले भन्नुभएको छ, हेर्नुहोस् त, मलाई पछ्याउने अन्धकारमा हिडडुल गर्ने नै छैन। यदि हामी अन्धकारमा हिडडुल गर्न चाहँदैनौँ, हामी अनन्त जीवन पाउन चाहन्छौँ भने हामी ख्रीष्टमा आउनु जरुरी छ, यो ज्योतिमा आउनु जरुरी छ, यो ज्योतिमा विश्वास गर्नु जरुरी छ प्रियहरू, जसले अनन्तको ज्योतितिर हामीलाई डोर्याउनुहुन्छ। त्यसैले हाम्रो प्रतिक्रिया के त? हामीले विश्वास गर्नु जरुरी छ यो ज्योतिमा। यो ज्योतिमा हामी समर्पित हुनु जरुरी छ। एकछिनको लागि होइन, पुरा हाम्रो जीवन, हरेक परिस्थिति, चाहे घटी होस् चाहे कमी होस्, चाहे सुख होस् चाहे आनन्द होस्, हर परिस्थितिमा हामी समर्पित हुनु जरुरी छ। के हामी समर्पित छौँ? के हामी हाम्रो सारा हृदयले, सारा प्राणले, सारा आत्माले हामीले पछ्याएका छौँ? के हामीले हाम्रो जीवनभरि, मेरो जीवनमा प्राण रहन्जेल म यो ज्योति, म यो ख्रीष्टलाई पछ्याउनेछु, म यो ख्रीष्टमा विश्वास गर्नेछु भनेर त्यो निश्चयता लिएका छौँ प्रियहरू? हामी निश्चित हुनु जरुरी छ, हामी पछ्याउनु जरुरी छ। यी संसारका अल्झाउने कुराहरूले होइन प्रियहरू। उहाँ ज्योति हुनुहुन्छ जसले हाम्रो जीवनलाई मार्गदर्शन गर्नुहुन्छ, जसले हाम्रो जीवनलाई त्यो सत्यतामा डोर्याउनुहुन्छ, जसले हाम्रो जीवनलाई त्यो उद्धारमा डोर्याउनुहुन्छ, किनकि उहाँ मसीह ज्योति हुनुहुन्छ जसले डोर्याउनुहुन्छ प्रियहरू। त्यसैले हामीले उहाँमा हाम्रो प्रतिक्रिया यही हुनुपर्छ, विश्वास गर्ने, पापहरू पश्चाताप गर्ने, आफ्ना पापहरूलाई हामीले त्याग्नु जरुरी छ। हामी अन्धकारका कार्यहरूमा भाग नलिनु जरुरी छ र हामी ख्रीष्टको यो ज्योतिलाई पछ्याउनु जरुरी छ प्रिय। हामी यो ज्योतिलाई पछ्याउँ, हामी यो ज्योतिलाई विश्वास गरौँ। यहाँनिर भएका व्यक्तिहरूले गरेका छैनन्, तर कतिले केही समयको लागि गरेका छन्, जुन कुरा हामी 30 पदमा पाउँछौँ। उहाँले यी कुरा बोल्नुहुँदा धेरैले उहाँमाथि विश्वास गरे भन्ने कुरा हामी पाउँदछौँ, तर कतिले गरेनन्। यी व्यक्तिहरूले यस्तो येशू ख्रीष्टको दाबीलाई पनि इन्कार गरेको हामी पाउँदछौँ। तर जतिले विश्वास गरे तिनीहरूले यो संसारको ज्योतिको परिणामलाई देख्दछन्। अब यो ज्योतिमा हामीले विश्वास गरिसकेपछि, हाम्रा पापहरू स्वीकार गरिसकेपछि त्यसले ल्याउने परिणाम के हो त प्रियहरू? हामीले पहिला हेऱ्यौँ यसको परिभाषा, अर्थलाई हामीले हेऱ्यौँ, त्यसपछि हामीले दिनुपर्ने प्रतिक्रियालाई हामीले हेऱ्यौँ। अब हामी त्यसको परिणामलाई जब हामी विश्वास गर्छौँ, हामी उहाँमाथि भरोसा राख्छौँ, उहाँमाथि समर्पित हुन्छौँ भने यो संसारको ज्योति ख्रीष्टले हामीलाई के कुरामा ल्याउनुहुन्छ, के कुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ र जसको परिणामलाई हामी हेर्न जाँदैछौँ। बाँकी खण्डलाई हामी हेरौँ त। ऊ अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। यहाँनिर ज्योति पनि जीवनको ज्योति भनेर बताएको हामी पाउँदछौँ। यहाँनिर यो जीवनको ज्योति भन्नेले जुन साधारण देखिने ज्योति होइन प्रियहरू, अँध्यारोको ज्योति होइन, तर जीवनको ज्योति भन्नेले उद्धारको ज्योतिलाई देख्नेछ। आफ्नो जीवन त्यो ख्रीष्ट नै त्यो मसीह हुनुहुन्छ, उहाँ नै उद्धारक हुनुहुन्छ, उहाँ नै मेरो जीवनको ज्योति हुनुहुन्छ भनेर उसले थाहा पाउनेछ र ऊ त्यो जीवनको ज्योतिमा आउनेछ, जसले आत्मिक जीवनलाई बताउँछ, पापको अन्धकारबाट उद्धारमा ल्याउनु हुने ज्योतिलाई बताउँछ। जुन ज्योतिले मानिसको जीवनलाई परिवर्तन मात्रै होइन, रूपान्तरण गरिदिन्छ, जुन जीवन अनन्तको जीवनतर्फ उहाँले डोर्याउनुहुन्छ। येशूलाई पछ्याउने व्यक्तिले त्यो अनन्तको जीवनतर्फ ऊ आउँदछ प्रियहरू। त्यसको उदाहरण हामी यही एक पाना यता पल्टाउनु भयो भने तपाईँले यूहन्ना 9 अध्यायमा पाउनुहुन्छ, जहाँनिर एउटा जन्मैको अन्धो व्यक्तिलाई येशू प्रभुले उसलाई शारीरिक रूपमा पनि आँखा दिनुहुन्छ र साथै उहाँले आत्मिकी रूपमा पनि त्यसलाई आँखा दिनुहुन्छ। जब यो व्यक्तिलाई, यो जन्मैको अन्धोलाई येशू प्रभुले निको पारिदिनुहुन्छ अनि उसलाई भन्नुहुन्छ, के तिमी मानिसको पुत्रमाथि विश्वास गर्छौ भनेर 35 पदमा, किनकि त्यहाँ धेरैले विश्वास गर्दैनन्, तर त्यो व्यक्तिलाई येशू प्रभुले सोध्नुहुन्छ, के तिमी मानिसको पुत्रमाथि विश्वास गर्छौ जसले तेरो आँखा देख्ने बनाउनु भयो? अनि 36 पदमा त्यसले जवाब दिन्छ, प्रभु उहाँ को हुनुहुन्छ, म उहाँमाथि विश्वास गर्न चाहन्छु। उसले येशूसँग नै भनिराखेको छ। अनि येशू प्रभुले भन्नुहुन्छ 37 पदमा, येशूले त्यसलाई भन्नुभयो, तिमीले उसलाई देखेका छौ अनि तिमीसँग बोल्ने व्यक्ति ऊ नै हो। येशू ख्रीष्टले आफैलाई प्रकट गर्नुभयो कि तिम्रो आँखा खोलिदिने व्यक्ति म नै हुँ र म नै येशू हुँ, म नै ज्योति हुँ भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि त्यसको प्रतिक्रिया हेरौँ त 38 पदमा, त्यसले के गर्यो? तब त्यसले भन्यो, प्रभु, यहाँनिर येशूलाई प्रभु भनेर भन्छ र उसले भन्छ, म विश्वास गर्छु। कसमाथि? येशूमाथि विश्वास गर्छु। अनि त्यसले दण्डवत गर्यो, येशूमाथि त्यसले प्रतिक्रिया जनायो, उसले दण्डवत गर्यो, उसले येशूलाई प्रभु भनेर स्वीकार गर्यो। र किन गर्यो? किनकि प्रभु येशूले उसको आत्मिक आँखा खोलिदिनु भयो, जुन कुरा हामी 39 देखि लिएर हामी 41 पदमा पाउँदछौँ। अनि येशू प्रभुले भन्नुभयो, म न्यायको लागि संसारमा आएँ, म नदेख्नेहरूले देखुन् र देख्नेहरू चाहिँ अन्धा हुन्। उहाँले ती फरिसीहरूलाई भनिराखेको कुरा हामी यहाँनिर पाउँदछौँ। यो सुनेर त्यहाँ नजिकै हुने फरिसीहरूमध्ये कुनै कुनैले उहाँलाई भने, हेर्नुहोस् है, यो कसलाई भनिएको थियो भन्ने कुरा यहाँनिर बताएको छ। किनकि येशू प्रभुले के भन्नुभयो? नदेख्नेहरूले देखुन् र देख्ने चाहिँ अन्धा हुन्। अब नदेख्ने व्यक्ति को थियो? त्यो जन्मैको त्यो अन्धो व्यक्ति थियो। अब ऊ देख्ने भयो। अनि जो देखिराखेका फरिसीहरू छन् तिनीहरू चाहिँ अन्धा हुन्, तिनीहरूले देखेका छैनन् भनेर जब येशू प्रभुले भन्नुहुन्छ, अनि उनीहरूले भन्दछन्, के हामी पनि अन्धा हौँ त भनेर येशू प्रभुसँग घुर्की लगाउँछन्। अनि येशू प्रभुले 41 पदमा के भन्नुहुन्छ हेर्नुहोस् त, येशू प्रभुले तिनलाई भन्नुभयो, तिमीहरू अन्धा भए त पापको दोषी हुने थिएनौ, तर तिमीहरू हामी देख्छौ भन्छौ, त्यसकारण तिमीहरूमा पाप रहिरहन्छ। यहाँनिर येशू प्रभुले भन्दै हुनुहुन्छ, तिमीहरू देख्छौ भन्छौ, तिमीहरूलाई थाहा छ म मसीह हुँ, किनकि तिमीहरूसँग यशैया अगमवक्ताको पुस्तक छ, तिमीहरू सत्य जान्दछौ किनकि तिमीहरूलाई बाइबल थाहा छ, तर तिमी विश्वास गर्दैनौ, त्यसकारण तिमीहरू अझै पनि आत्मिकी अन्धकारमा नै छौ भनेर येशू प्रभुले बताउनु भएको हामी पाउँदछौँ। प्रियहरू, जसले जुन ज्योतिले ल्याउने परिणाम चाहिँ आत्मिकी आँखा खोलिदिन्छ, उज्यालोतर्फ डोर्याउँछ। प्रियहरू, त्यो व्यक्तिलाई येशूले शारीरिक र आत्मिकी दुवै आँखा दिनुभएको छ, अनि जसले विश्वास गर्दछ। अब ऊ भिख माग्न छोड्छ, ऊ अन्धकारको जीवनबाट ज्योतिमा ल्याउनु हुने ख्रीष्टलाई उसले पछ्याउँछ। प्रिय, तर धेरैजनाले येशूलाई मसीहको ज्योतिको रूपमा उनीहरूले विश्वास गर्दैनन् र उनीहरू यी फरिसीहरू अन्धकारमा नै रहन्छन् र आफ्नै पापमा मरेको हामी पाउँदछौँ। तर येशू ख्रीष्ट त्यो उद्धारक हुनुहुन्छ जसले अन्धकारमा भइराखेका मानिसहरूलाई उद्धारको बाटोमा उहाँले डोर्याउनुहुन्छ। प्रियहरू, आज तपाईँ र मसँग यसरी जन्मेकै अन्धो भएको व्यक्तिलाई माटो र्यालेर आँखामा लगाइदिनु हुने येशू हामीसँग भौतिक रूपमा हुनुहुन्न, जसलाई हामी देख्दैनौँ, तर हामीसँग उहाँको वचन छ, अनि जसद्वारा हामी येशूलाई देख्न सक्छौँ र येशूको ज्योतिलाई हामी जान्न सक्छौँ। प्रियहरू, जब तपाईँ र म यस प्रभुको वचन पढ्दछौँ, हामी त्यहाँनिर येशूको ज्योतिलाई देख्दछौँ, जसले हाम्रो पापहरूलाई प्रकट गरिदिन्छ, हाम्रा पापहरूलाई देखाइदिन्छ। जब हामी प्रभुको वचनमा पढ्छौँ, प्रभुमा विश्वास गर्दछौँ, अनि हामी देख्दछौँ कि म कति पापी रहेछु अथवा म कसरी पापमा जिराखेको रहेछु र येशू ख्रीष्ट कति महान हुनुहुन्छ, कति महिमित हुनुहुन्छ, कसरी मेरो पापलाई आफ्नो वचनको ज्योतिले देखाइदिनुहुन्छ भनेर। हामीले वचनलाई गम्भीरताको साथ पढ्नु जरुरी छ र वचनमा हाम्रा अति अन्धकारका कुराहरूलाई देख्नु जरुरी छ, उहाँको ज्योतिलाई देख्नु जरुरी छ। प्रियहरू, त्यसकारण त बाइबलमा वचनलाई ऐना हो भनिएको छ। ऐनाको काम के हो? मुखमा भएको हामी सबैजना ऐना हेरेर आयौँ होइन र, भएको कुरा देखाइदिने र वचनले देखाइदिन्छ। त्यसैले प्रश्न यो हो प्रियहरू, के हामी त्यो ऐना, के हामी त्यो ज्योतिलाई पढ्छौँ? के हामी त्यो ज्योतिलाई पालना गर्दछौँ?
के हामी त्यो ज्योतिमाथि विश्वास गर्दछौँ? के हामी त्यो वचनको ज्योतिमा हामी आफूलाई हाम्रा पापहरू देखाइदिँदै गर्दा हामी साँचो पश्चाताप गर्दछौँ र ख्रीष्टतर्फ बढ्दछौँ? के हामी त्यो ज्योतिको चाहना गर्दछौँ र यो ज्योतिलाई पछ्याउनको लागि हर कुरालाई साधारण यिनी कुराहरूलाई केही मूल्यवान नठानेर मूल्यवान ज्योतिलाई चाहने, ज्योतिलाई पछ्याउने, ज्योतिको बारेमा जान्ने इच्छाको साथ यहाँ आएका छौँ प्रियहरू? के हामी यहाँ हामी सबैजना त्यो ज्योतिको आराधना गर्न, त्यो ज्योतिको वचनको सत्यतामा निर्माण हुनलाई आएका छौँ प्रियहरू? हाम्रो हृदयलाई हामीले जाँच्नु जरुरी छ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, हामी हाम्रा पापमय स्वभाव, ती अन्धकारका कुराहरूलाई, हाम्रो आत्मिक जीवनलाई के हामीले त्यो ज्योतिमा ल्याएका छौँ? के हामी त्यो ज्योतिमा दिन प्रतिदिन हिँडिराखेका छौँ र त्यो दिन प्रतिदिन त्यो ज्योतिको सत्यतामा आफूले आफूलाई निर्माण गराइराखेका छौँ? त्यति मात्र होइन प्रियहरू, हामी परिवारमा हुने व्यक्तिहरूले के हाम्रो परिवारलाई त्यो वचनको ज्योतितर्फ डोर्याएका छौँ? यदि हामी हाम्रो परिवारलाई, हाम्रा नानीहरूलाई, हाम्रो आफ्नै जीवनलाई पनि यो ज्योतितर्फ डोर्याउँदैनौँ भने संसार चनाखो छ, शैतान चनाखो छ, उसले फेरि अन्धकारतिर खिच्दछ। संसार रमाइलो छ, रङ्गीचङ्गी छ र मानिसहरू त्यतातर्फ जान्छन् प्रियहरू। के तपाईँ डोरिराख्नु भएको छ? के तपाईँले आफ्ना नानीहरू, आफ्ना श्रीमतीहरू, आफ्ना श्रीमानहरू, हामी सबैजना त्यो ज्योतिमा डोरिराखेका छौँ प्रियहरू? हाम्रो परिवारलाई त्यो वचनको ज्योतिले हामीले चम्काउनु जरुरी छ, देखाउनु जरुरी छ। हाम्रा नानीहरूलाई येशू प्रभु को हुनुहुन्छ भनेर बताउनु जरुरी छ प्रियहरू। त्यति मात्र होइन, हाम्रो मण्डली पनि, हाम्रो सेवाको कुराहरू पनि यो वचनद्वारा चम्किनु पर्दछ प्रियहरू। किनकि येशू प्रभुले एफिसीको पत्रमा भन्नुभएको छ, उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै पनि कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन्, त्यो चाहिँ पवित्र र निष्कोट होस्। यो के द्वारा हुन्छ? वचनद्वारा धोएर पवित्र गराएर हुन्छ प्रियहरू। हामी यो वचनलाई हाम्रो जीवनद्वारा, हाम्रो मण्डलीमा, हाम्रो परिवारमा हामी प्रतिबिम्बित गराउँदछौँ। म ज्योतिमा चलेको छु, मैले ज्योतिलाई विश्वास गरेको छु, मेरो प्रभु ज्योति हुनुहुन्छ, त्यसकारण म ज्योतिको मार्गमा हिँडेको छु भन्ने कुरा हामी प्रमाणित गर्नु जरुरी छ। हामी त्यो प्रतिबिम्बित हुनु जरुरी छ, जुन कुरालाई प्रभु येशू ख्रीष्टले मत्ती 5 अध्यायको 14 देखि 16 पदमा भन्नुभएको छ, तिमीहरू संसारका ज्योति हौ, तिमीहरू डाँडामा बसालेका बत्तीहरू हौ, तिमीहरू त्यहाँनिर मानिसहरूले बत्ती बालेर त पाथीले छोप्दैन, तर सावधानमा राख्छ, घरमा हुने सबैको निम्ति ज्योति दिन्छ, उज्यालो दिन्छ, अनि मानिसहरूले त्यो ज्योति देख्न सकुन् भनेर येशू प्रभुले त्यो पवित्रताको जीवनको बारेमा कुरा बताउनु भएको हामी पाउँदछौँ प्रियहरू। जसरी चन्द्रमाको आफ्नै ज्योति हुँदैन, सूर्यको ज्योतिलाई उसले प्रतिबिम्बित गरिदिन्छ, त्यसरी नै हामी पनि येशू ख्रीष्टको त्यो सत्यता, प्रेम, त्यो उद्धार, त्यो अनन्त जीवन, येशू ख्रीष्ट नै मसीह हुनुहुन्छ, येशू ख्रीष्ट नै त्यो उद्धारको ज्योति हुनुहुन्छ भनेर मानिसलाई देखाउनु, मानिसलाई बताउनलाई प्रभुले हामीलाई त्यो ज्योतिमा ल्याउनु भएको छ। र यो ज्योतिमा कतिले छु या छुइनँ भन्ने कुरा आफूलाई जाँच्नु पनि जरुरी छ प्रियहरू। र जाँच्नको लागि आज हामीले सुरुमा पढेको वचन खण्डमा हामीले हेरेका छौँ कि त्यहाँनिर येशू प्रभु परमेश्वर ज्योति हुनुहुन्छ अनि उहाँमा कति पनि अँध्यारो छैन भन्ने कुरा बताएको हामी पाउँछौँ। र हाम्रो सङ्गति उहाँसँग छ भने हामी अन्धकारमा हिँड्दैनौँ, तर हामी ज्योतिमा हिँड्छौँ, हामी सत्यतामा हिँड्छौँ भन्ने कुरा बताएको हामी पाउँदछौँ प्रियहरू। जो ज्योति हामीलाई जीवन दिन स्वर्गीय वैभव छोडेर आउनुभयो, हाम्रो निम्ति कलवरीको क्रुसमा मारिनुभयो, हामीलाई उद्धार र मुक्तिको बाटोमा डोर्याउनु भयो। यो ज्योतिलाई पछ्याउँ प्रियहरू, यो ज्योतिमा हामीले भरोसा गरौँ। यो ज्योतिले हाम्रो जीवनलाई अन्धकारबाट ज्योतिमा ल्याइदिन्छ प्रियहरू। उहाँले हामीलाई अन्धकारको राज्यबाट ज्योतिको राज्यमा ल्याउनु भयो। हामी अन्धकार, हामी शैतानको बन्धनमा थियौँ। हामी कुनै पनि अवस्थामा हामी येशूलाई चिन्न र पछ्याउन सक्ने अवस्थाका थिएनौँ, तर प्रभु येशू ख्रीष्टले हामीलाई त्यो अन्धकारको राज्यबाट तान्नुभयो, त्यो उद्धार गर्नुभयो। उहाँले मसीह बनेर आफ्नो जीवन दिनुभयो र हामीलाई ज्योतिको राज्यमा सारिदिनु भएको छ। भने हामी अहिले ज्योतिका सन्तान भएका छौँ, जतिले येशू प्रभुमा विश्वास गरेका छौँ प्रियहरू। भने हामीले यो ज्योतिमा रहिरहनु, यो ज्योतिमा धन्यवादी हुनु, हामीलाई यो ज्योतिमा ल्याउनु हुने प्रभुप्रति हामी कृतज्ञता भइरहनु जरुरी छ प्रियहरू।
र जतिले येशू प्रभुमा विश्वास गर्नुभएको छैन भने आजै आउनुहोस् ज्योतिमा, आजै येशू ख्रीष्टमा विश्वास गर्नुहोस्। उहाँ त्यो ज्योति हुनुहुन्छ जसले तपाईँलाई अनन्तको ज्योति, अनन्तको उज्यालो, अनन्तको उद्धार र आत्मिकी बाटोमा उहाँले डोर्याउनुहुन्छ। प्रियहरू, हामी जो विश्वास गरिसकेका व्यक्तिहरू पनि कति बेला हाम्रो जीवन पापमय स्वभावको कारण, पापको प्रभाव भएको कारण अँध्यारो अँध्यारो धमिरो बनिदिन्छ, जुन ज्योति हुनुपर्ने हो। यो यस्तो हुन्छ, हामी कोठामा बत्ती त बाल्छौँ, तर कति बेला टेबल मुनि कुनामा अझै अँध्यारो रहेको हुन्छ। त्यस्तै हुन्छ, हामी ज्योतिमा त आउँछौँ, आएका छौँ, हामीले विश्वास गरेका छौँ, पापको कारण कति बेला अँध्यारो बनाइदिन्छ, कति बेला धमिलो बनाइदिन्छ, कति बेला हामीलाई अन्धकारमा भएको जस्तो बनाउँछ प्रियहरू। तर हामीले बुझ्नु जरुरी छ कि येशू ख्रीष्टले अन्त्यमा हामीलाई अन्तिम दिनमा अनन्तको ज्योतितर्फ लिनुहुनेछ र जहाँ हामी त्यो अनन्तको ज्योतिमा जानेछौँ त्यहाँनिर अन्धकार हुने छैन। प्रियहरू, हामीलाई उहाँमाथि विश्वास गर्ने व्यक्तिलाई प्रभुले यो पापमय स्वभावबाट, पापबाट हामीलाई अनन्तको ज्योतिमा लिनुहुनेछ, जहाँनिर अनन्तको ज्योति ख्रीष्ट आफै हुनुहुनेछ र हामीलाई ज्योतिमा हिँडाउनुहुनेछ, जहाँनिर पाप हुने छैन भन्ने कुरा हामी प्रकाश 21 अध्यायको 23 र 24 पदमा हामी पाउँदछौँ। त्यहाँनिर बताएको छ प्रकाश 21 अध्यायको 23 र 24 पदमा एउटा सहरको बारेमा बताएको छ, अनन्तको स्वर्गको बारेमा बताएको छ। यो ज्योतिलाई पछ्याउने व्यक्तिहरूले पाउने अथवा जाने ठाउँको बारेमा बताएको छ। अनि जहाँनिर यी पापका अवशेष रहने छैनन् अथवा यी पापको प्रभाव रहने छैन, जुन अहिले हामी विश्वास गर्ने व्यक्तिहरूलाई पनि कहिलेकाहीँ त्यो हामी पाउँदछौँ धमिरो बनाइदिएको, त्यो हुने छैन भनेर बताएको कुरा हामी पाउँदछौँ। त्यो सहर यहाँनिर स्वर्गको कुरा गरिरहेको छ। त्यो सहर उज्यालो गराउनलाई सूर्य र चन्द्रमाको खाँचो छैन। अहिले यो पृथ्वी उज्यालो हुनलाई सूर्य चाहिन्छ, बत्तीहरू चाहिन्छ, तर एक दिन चाहिने छैन प्रियहरू। किन चाहिने छैन? किनभने परमेश्वरको महिमा नै त्यसको उज्यालो हो। त्यहाँको बत्ती चाहिँ थुमा आफै हुनुहुन्छ। उहाँकै उज्यालोमा जाति जातिहरू हिँडडुल गर्नेछन्, पृथ्वीका राजाहरूले आफ्नो वैभव त्यहाँ ल्याउनेछन्। यो एक दिन पूर्णतामा आउने ज्योति हो। एक दिन हामीलाई त्यो प्रभु येशू ख्रीष्टले ल्याउने, सार्ने अनन्तको जुन राज्य दिनुहुनेछ, जुन स्वर्गीय राज्यमा ल्याउनुहुनेछ, त्यहाँ हामीले देख्ने ज्योति हो प्रियहरू, जसलाई हामी प्रत्यक्ष रूपमा देख्नेछौँ। अहिले हामी वचनद्वारा देख्दछौँ। हामी एक दिन यो प्रभु, यो ज्योतिलाई हामी त्यो स्वर्गीय राज्यमा हामी देख्नेछौँ, जसले हामीलाई डोर्याउनु हुनेछ, जहाँनिर अँध्यारो बिल्कुलै हुने छैन, पटक्कै हुने छैन, किनकि त्यहाँनिर न सूर्य छ न चन्द्रमा छ। किन चाहिन्छ सूर्य? किनकि अँध्यारोलाई हटाउनलाई। त्यहाँनिर केही पनि हुने छैन, त्यहाँनिर पाप पनि हुने छैन, तर त्यहाँनिर प्रभुको महिमा र उहाँको उपस्थिति हुनेछ। र त्यो उपस्थितिमा येशू ख्रीष्टले लिनलाई अहिले हामीलाई विश्वास गर्न र उहाँलाई पछ्याउनलाई उहाँले आह्वान गर्नुहुन्छ प्रियहरू। त्यसकारण त उहाँले भन्नुहुन्छ, म नै संसारको ज्योति हुँ। त्यसैले प्रियहरू, त्यसैले हामी यो ज्योतिमा हिँड्नु जरुरी छ। यो ज्योतिले हामीलाई अनन्तको राज्यतर्फ डोर्याउँछ प्रियहरू। एक दिन त्यो ज्योति येशू ख्रीष्ट जुन अनन्तको राज्यमा अहिले विश्वास गर्नेहरूलाई त्यो ज्योतिमा ल्याउनु हुनेछ, त्यो आत्मिकी राज्यमा उहाँले डोर्याउनु हुनेछ। त्यसैले हामीले त्यो राज्यको चाहना गर्नु जरुरी छ र त्यो राज्यमा आउनको लागि अहिले नै हामी येशू प्रभुमा विश्वास र भरोसा गरेर चल्नु जरुरी छ प्रियहरू। एक दिन सबै कुराहरू प्रकट हुनेछ। अहिले पनि मेरा प्रिय जवान दाजु, मेरा भाइ बहिनीहरू, तपाईँले गरेको कुराहरू सबै कुरा प्रकट हुनेछ, किनकि उहाँ ज्योति हुनुहुन्छ। हामी अहिले पनि वचनबाट हेऱ्यौँ भने हाम्रा कुराहरू प्रकट हुन्छन्, हामी देख्दछौँ, हाम्रा कमजोरीहरू देख्छौँ, हाम्रा पापहरू देख्दछौँ र एक दिन अझ छर्लङ्ग हुनेछ। त्यो त्यति बेला हुनेछ जहाँनिर येशू प्रभु स्वयं ज्योति बनेर हामीलाई लिएर जानुहुनेछ प्रियहरू।
त्यसैले अहिले हामीले हाम्रा पापमय स्वभावहरूलाई त्यागौँ, हाम्रा पाप अन्धकारका कुराहरूलाई त्यागेर हामी ज्योतिमा आउँ, त्यो अनन्तको ज्योतिको चाहना गरौँ, अनन्तको ज्योतिमा विश्वास गरौँ र अनन्तको ज्योतिमा रहिरहौँ र यही अनन्तको ज्योतिलाई महिमा दिउँ, यही अनन्तकै ज्योतिलाई हामी पछ्याइरहौँ र प्रभुले हामी सबैलाई यो ज्योति पछ्याउनमा सहायता गर्नुभएको छ।